भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सङ्घ परिवारबाट आजका दानी दाताज्यूहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित आजको परित्राण पाठ पनि सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि हामी सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
सधैँ बेला बेलामा समय समयमा बिहार आइरहनुहुने र बेला बेलामा समय समयमा भन्ते गुरुमाहरूबाट धर्म उपदेशहरू श्रवण गरिरहनु भएको हुनाले र मैले यहाँ आज विशेष गरी यो तिथि, यो पितृहरूको सम्बन्धमा, यो तिथि पुण्य कार्यहरूको सम्बन्धमा मैले यहाँ भन्नुपर्ने जस्तो लाग्छ। किनभने धेरैजसो यहाँ पहिलोपटक आएको हुन्छ र कुनै कुनै दानीदाताहरू पहिलोपटक बिहारमा पाइला टेकिएको हुन्छ भने कुनै कुनै दाताहरू सालमा एकपटक, एक सालमा, दुई सालमा एकपटक, दुई पटक यसरी आएको हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले यो पुण्यतिथि पितृहरूलाई सम्झेर हामीले किन यसरी पुण्य कार्य गर्छौँ, किन गरिरहनु परेको भनेर उहाँहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ, बताइदिनु पर्ने हुन्छ। र आज चाहिँ मैले यी कुराहरूलाई यहाँ भन्नु पर्दैन जस्तो लाग्छ। त्यस कारणले मैले यहाँ यी कुराहरूलाई आज म यहाँ राख्न चाहेन। त्यस कारणले आज हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाज्यूहरू, दानी दाताज्यूहरू र हाम्रा सम्पूर्ण भन्तेज्यूहरू, अनागारिक गुरुमाज्यूहरूलाई छोटो ओवाद धर्मदेशना दिन चाहन्छु। र ओवाद धर्मदेशनालाई सुरु गर्नुभन्दा अगाडि उहाँ देव ब्रह्मा, मनुष्य आदि समस्त प्राणीहरूका पनि पूजनीय हुनुभएको, अतुलनीय गुणयुक्त हुनुभएको उहाँ भगवान बुद्धलाई ढोक वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज हाम्रो श्रद्धालु उपासक उपासिकाज्यूहरूलाई छोटो एउटा ओवाद धर्मदेशना दिन चाहन्छु। हामीले पञ्चशील सधैँ लिन्छौँ, पञ्चशील सधैँ हामीले ग्रहण गरिरहेका हुन्छौँ। पञ्चशील मध्ये पाँचवटा यी शीलहरूमा भयानक, भयानक, सबैभन्दा ठुलो र सबैभन्दा गम्भीर, गम्भीर भनौँ, ठुलो भनौँ, शील भनेर हामीले भन्छौँ। पञ्चशीलहरूमध्ये सबैभन्दा नराम्रो, भयानक, गम्भीर शील कुन हो भनेर हामीले भन्दाखेरि कुनलाई हामीले भन्छौँ भन्दाखेरि पक्कै पनि हाम्रो उपासक उपासिकाहरूलाई पनि थाहा छ होला। हामीले यी पाँचवटा शीलहरूमा कुन शीललाई सबैभन्दा नराम्रो र भयानक र डरलाग्दो शील भनेर बुझिएको छ भनेर भन्नुपर्दाखेरि यहाँहरूलाई, हाम्रो उपासक उपासिकाहरूलाई थाहा छ कि यी पाँचवटा शीलहरूमध्ये सकेसम्म कुन चाहिँ शीललाई हामीले सबैभन्दा डरलाग्दो शील भनेर बुझिन्छ, तपाईँलाई याद छ कि? पञ्चशीलहरूमध्ये नम्बर 1 हो कि नम्बर 2 हो कि नम्बर 3 हो कि नम्बर 4 हो, नम्बर 5, कुन चाहिँ शीललाई भयानक? हजुर?
5 नम्बर।
हजुर, कति नम्बरको रे? 2 नम्बरको, 3 नम्बरको,
5 नम्बर।
5 हो। हुन त अब पाँचवटा शीलहरू सबै आफ्नो ठाउँमा त्यत्तिकै गम्भीर छ। कुनै पनि शील, कुनै पनि यी कार्यहरू हामीले गर्नु हुँदैन। जुनसुकै कार्य, जुनसुकै यी पाँचवटा शीलमध्ये जुनसुकै शील भङ्ग अथवा तोड्यो भने त्यसको प्रतिफल त्यतिकै हामीले भयानक र डरलाग्दो रूपमा हामीले भोग्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ नै। पाँचवटा शीलमध्ये कुन चाहिँ शील हल्का हो, कुन चाहिँ शील चाहिँ अलिकति भारी हो भनेर भन्न चाहिँ त्यति सक्दैन, सबै बराबर जस्तै छ। तर पनि यी पाँचवटा शीलमध्ये पनि यिनीले हाम्रो भनाइमा अब अहिले हजुरहरूले, यहाँहरूले, हाम्रो उपासिकाज्यूहरू, उपासकज्यूहरूले कसैले 1 नम्बरको, कसैले 3 नम्बर, कसैले 5 नम्बर, कसैले 4 नम्बरको भनेर राख्नु भएको छ। तर हेर्नुहोस् है, तर 4 नम्बरको शीलभन्दा अरू भारी भार पर्दो अथवा भार पर्दो अथवा गम्भीर शील अरू छैन भनेर भन्छ। 4 नम्बर, पाँचवटा शीलमध्ये 4 नम्बरको शीलभन्दा भयानक डर लाग्दो शील अरू हुँदैन भनेर धेरै जसो यसरी भन्छ। 4 नम्बरको शील भनेको तपाईँलाई थाहा छ होला नि, झुट बोल्नु। झुट बोल्ने व्यक्तिले नगर्ने काम के छ र? होइन? झुट बोल्ने व्यक्तिलाई जस्तोसुकै काम गर्नको लागि आँट भएर आउँछ। नराम्रो काम, खराब काम गर्नको लागि उसलाई कस्तो एउटा ऊर्जा भएर आउँछ थाहै हुँदैन। र झुट बोल्ने व्यक्तिले नगर्ने काम केही पनि छैन चाहिँ। र यो वचन कर्मलाई कतिसम्म हामीले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म एउटा छोटो प्रसङ्ग जोड्न चाहन्छु। बुद्धकालीन समयको कुरा नै हो। एकजना महिलाले, यो छोटो लामो म भन्न चाहन्न, ओवाद धर्मदेशना भनेको हुँदाखेरि प्रसङ्ग मात्रै म जोड्न चाहन्छु। हुन त तपाईँहरूले पहिला पहिला पनि सुनिसक्नु भएको नै हो, तर पनि यो वचन कर्मसँग जोड्नको लागि मैले यो प्रसङ्ग राखेको हो। वचन कर्म कतिसम्म भयानक छ, कतिसम्म डरलाग्दो छ भनेर। किन यो झुट बोल्नु भनेको वचन कर्म अन्तर्गत पर्छ कि पर्दैन? वचन दुश्चरित्र, वचनबाट हुने नराम्रो पाप कर्म कतिवटा छन्? कतिवटा छन्? चारवटा छन्। हो कि होइन? त्यसमा पहिलो सुरुमै मुसावादा भनेर छ कि छैन? छ है। त्यस कारणले यो वचन कर्ममा हामी कतिसम्म गम्भीरता हुनुपर्छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु। अब ती महिला विवाह भएको आफ्नो श्रीमानको घरमा गएको धेरै वर्ष भइसकेकी थिए, तर कुनै पनि सन्तान लाभ भएन। र सन्तान लाभ नहुँदाखेरि उनीले अब हाम्रो समाजमा के हुन्छ भन्दाखेरि आफ्नो वंश टुटिन्छ, वंश नाश हुन्छ भन्ने डर हुन्छ, चिन्ता हुन्छ। आफ्नो वंशलाई बचाउनको लागि, रक्षा गर्नको लागि सन्तान लाभ हुनुपर्छ र सन्तान हुनुपर्छ र उत्तराधिकारी बनाउनुपर्छ भन्ने हाम्रो समाजमा त्यो संस्कार परम्परा भएको हुनाले अनि अब धेरै वर्ष भइसक्यो आफ्नो कुल वंशलाई रक्षा गर्ने उत्तराधिकारी प्राप्त अथवा लाभ नहुँदाखेरि अनि उनी स्वयं आफैले पनि आफ्ना श्रीमानलाई, आफ्ना परिवारलाई भन्छन् र बिन्ती गर्छन्, आफ्नो सन्तान, हाम्रो सन्तान र हाम्रो कुल वंशलाई रक्षा गर्नको लागि र बचाएर राख्नको लागि, बचाउनको लागि हामीले केही न केही गर्नुपर्छ भनेर आफ्नो श्रीमानलाई पनि उनीले म खुसी छु, म यसमा कुनै पनि यो विषयमा म चिन्तित छैन, तपाईँले आफ्नो वंश, आफ्नो कुल वंशलाई रक्षा गर्नको लागि अर्की श्रीमती भित्राउनुहोस्, लिएर आउनुहोस्, म यसमा सहमति छु भनेर उनले आफ्नो श्रीमानलाई त्यसरी भन्छ। तर पछि र उनीले भनेपछि र उनको घर परिवारले त्यसरी नै गरे, त्यसरी नै आफ्नो छोरालाई अर्को कान्छी श्रीमती भित्राइदिए घर परिवार। अनि पछि समय बित्दै बित्दै जाँदाखेरि रे उनीलाई चाहिँ के भयो भन्दाखेरि बिस्तारै बिस्तारै डर हुँदै आउँछ, चिन्ता बढ्दै आउँछ। अब यिनी कान्छीबाट अरे सन्तानहरू रे लाभ हुँदै आयो भने, सन्तानहरू हुँदै आयो भने रे यो घरको मालिक, यो घरको मालिनी यिनी बन्नेछ, म भने यो घरको एउटा दासीको रूपमा रहनेछ भनेर त्यसरी मनमा चिन्ता हुँदै आउँछ। त्यसपछि उनीले ती कान्छी अथवा कान्छीबाट कुनै पनि सन्तान नहुनको लागि, सन्तान प्राप्त गर्नको लागि सन्तान प्राप्त नगर्नको लागि विभिन्न ती औषधिहरू प्रयोग गरेर गर्भपात गराइदिन्छ। पछि बिस्तारै बिस्तारै यी उनीको ती चालचलनलाई उनकी ती घर परिवारले थाहा पाउँछ। थाहा पाइसकेपछि यिनीलाई समातेर लिएर आएर सोध्छन्, तिमी आफै कान्छी श्रीमती भित्राउनको लागि, लिएर आउनको लागि भनेर अरे अहिले तिमी आफै किन यसरी यो काम, यो नराम्रो काम तिमीले गरेको भनेर तिनीलाई र सबै घर परिवारले यसरी सोद्धाखेरि तिनीले झुट बोल्छ, मैले यो काम गरेकै छैन, मैले यस्तो काम गरेकै छैन, मैले यो काम गरेको हो भने रे, मैले यो काम गरेको हो भने रे, मैले आफूले जन्माएका आफ्नै छोराहरूलाई, सन्तानहरूलाई खान परियोस् भनेर यसरी झुट बोल्छ। हेर्नुहोस् है, मैले यो काम गरेको हो भने रे, मैले जन्माएका मेरै सन्तानहरूलाई मैले नै खानु परियोस्, खानु परियोस् भनेर तिनीले त्यसरी आफूलाई बचाउ गर्नको लागि त्यसरी झुट बोल्छ ती नारी अथवा ती महिला। मैले यो काम गरेको हो भने मैले जन्माएको मेरै सन्तानहरूलाई म आफैले खान परियोस् भनेर यसरी झुट बोलेको यो वचन कर्मको कारणले गर्दा मृत्यु पश्चात एउटा प्रेतनीको जन्ममा रे जन्मिन्छ। एउटा प्रेतनीको जन्ममा जन्मिँदा ती प्रेतनीले जब जब सन्तानहरू लाभ हुन्छ त्यही सन्तानहरूलाई खाइरहेको हुन्छ। हेर्नुहोस् है, कति भयानक, कति डरलाग्दो हुन्छ। उनीले पूर्व जन्ममा आफूले बचाउनको लागि मैले यो काम गरेको हो भने रे मैले मेरै सन्तानहरूलाई खान परियोस् भन्ने एउटा झुट बोलेको कारणले गर्दा अहिले दोस्रो जन्ममा गएर त्यो पाप कर्मको फल आफूले पैदा गरेको, आफूले जन्माएको आफ्नै ती सन्तानहरूलाई रे खानु परिरहेको छ, खानु परिरहेको छ। हेर्नुहोस् है, यतिसम्म डरलाग्दो छ, यतिसम्म भयानक छ। अर्को एउटा त्यस्तै कहानी पनि छ, तपाईँहरूलाई मैले भनेकै हो भनेर आएको छ। मैले तैँले गरेको यो कर्म तिम्रो लागि अर्को जन्ममा खुन भएर, रगत भएर जाओस् भनेर यसरी एउटा फरुसा बाचा, फरुसा वचन, कडा वचन बोलेको कारणले गर्दा ती प्रेतनीले अर्को जन्ममा प्रेतनी भएर जन्मिँदाखेरि जब जब पानी पिउँछु भनेर पानीलाई छुने बित्तिकै ती पानी के भएर जान्छ भन्दाखेरि रगत जस्तै भएर जान्छ भनेर यो कथामा मैले तपाईँहरूलाई घरिघरि भनिसकेको छु। जब उनीले पूर्व जन्ममा आफ्नो छोराले गरेको कर्मलाई, आफ्नो छोराले गरेको कामलाई, छोराले गरेको कामप्रति चित्त नबुझेर, ईर्ष्या भएर, डाहा भएर तैँले गरेको यो काम तेरो लागि रगत भएर जाओस् भन्ने यो फरुसा बाचा, भन्ने यो फरुसा वचन, कटु वचन, कडा वचन प्रयोग गरेको हुनाले, बोलेको हुनाले पर्छ प्रेत जुनीमा पुगेर, प्रेत जन्ममा पुगेर अरे। तर उनीले कुनै बेला कुनै समयमा भने पत्तानुमोदन आफ्नो छोराले गरेको कार्यमा खुसी व्यक्त अथवा सहमति गरेको हुनाले उनीको रूप रङ चाहिँ सबै यो एउटा परीको जस्तो थिए। तर जिउनको लागि आफ्नो तिर्खा प्यासलाई मेटाउनको लागि पानी पिउँछु भनेर पानीलाई जब जहाँ जहाँ पानी देखिन्छ त्यहाँ त्यहाँ गएर पुगेर पानी पिउँछु भनेर पानी छुनु बित्तिकै पानी रगत भएर रातो भएर जान्थ्यो। यो पनि के हो भन्दाखेरि त्यही वचन कर्ममा पनि हो। त्यस कारणले यो मुसावादा भन्ने यो वचन कर्मलाई हामीले गम्भीरपूर्वक ध्यान दिनुपर्ने हुन्छ। हामी यो विषयमा गम्भीरता हुनुपर्छ र हामीले यो वचन कर्मलाई सामान्य ठानेको हुन्छ, तर ती सामान्य हामीले ठानेको यो कुरा पनि हाम्रो जीवनको लागि र प्राणीहरूको लागि गम्भीर भएर गइरहेको हुन्छ। त्यस कारणले हामीले यो पञ्चशीलमा हुन त यो पाँचवटा ती शीलहरू हाम्रो जीवनको लागि त्यति नै महत्त्वपूर्ण छ। यी पाँचवटा कार्यहरू ती हामीले जीवनमा गर्न नहुने, भुलेर पनि झुकेर पनि, जानेर होस् या नजानेर होस्, गर्न नहुने, हाम्रो जीवनमा सुख शान्ति समृद्धि आउने र हाम्रो जीवन सुख शान्ति समृद्धि भएर जाने यी पाँचवटा कार्यहरूलाई हामीले जीवनमा झुकेर पनि भुलेर पनि गर्न हुँदैन र गर्न मिल्दैन। र यी पाँचवटा कर्महरू भनेको हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो सास रहन्जेलसम्म हामीले गर्न नहुने कार्यहरू हो। त्यस कारणले अब एउटा मात्रै नभइकन भन्ने हो भने यी पाँचैवटा शीलहरू त्यत्तिकै महत्त्वपूर्ण रहेको छ, गम्भीर छ हाम्रो जीवनको लागि। तर पनि केही अलिकति फरक भनौँ, विशेषताको रूपमा हामीले यी 4 नम्बरमा आएको मुसावादा भन्ने यो शीललाई मान्ने गरिन्छ। त्यस कारणले हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले पनि यो 4 नम्बरमा आएको यो मुसावादा भन्ने यो शीलमा यहाँहरू गम्भीरता हुनुहोला र स्वयं आफै पनि गम्भीरता हुनुहोला र आफ्ना छेउछिमेकी साथीभाइ परिवारहरूलाई पनि यो 4 नम्बरको शीलमा 4 नम्बरको शीललाई गम्भीरता बनाउनुहोला भन्दै मेरो आजको यो औला धर्मदेशना यही अन्त गर्न चाहन्छु। बहुत शुभ मङ्गल, सबैको मङ्गल होस्, धन्यवाद।